पहिलाको सिस्टम कस्तो हुन्थ्यो सहकारीको चाहिँ, होइन?
हजुर,
सहकारीमा पैसा हाल्नको लागि के गर्नु पर्थ्यो?
आफू आफूमा जम्मा हुने, आफू आफूमा चाहिँ तपाईँको पैसाहरू जम्मा गर्ने, होइन? अनि त्यो पैसाले चाहिँ को कोलाई निड छ, उनीहरूलाई चाहिँ के निड छ त्यो अनुसारको उनीहरूलाई दिने।
नेपालमा सहकारी सुरुवात भएको गिभ टेक कहिले रहेछ?
Okay, so it's around 1957 भनौँ न, बखान सहकारी भनेर छ चितवनमा।
बखान।
हजुर, बखान मानसिंह गुरुङ सर हुनुहुन्छ, उहाँले सुरुवात गर्नुभयो, त्यहाँदेखि सुरुवात भएको भनौँ न नेपालमा अफिसियल्ली कोअपरेटिभ चाहिँ।
ओके, सो आजको दिनमा लगभग 35,000वटा सहकारीहरू छन्, होइन?
छन्।
सहकारी पहिला कस्तो हुन्थ्यो मलाई बुझाइदिनु। अभियसली मेरो थाहा सबैलाई अब यहाँ भनि नै दिउँ, सहकारीमा मेरो पैसा छैन, होइन? मैले हालेको छैन लाइफमा, होइन?
मेरो पनि छैन।
हजुरको छ छैन, होइन?
छैन।
भनेपछि पहिलाको सिस्टम कस्तो हुन्थ्यो सहकारीको चाहिँ, होइन?
हजुर,
सहकारीमा पैसा हाल्नको लागि के गर्नु पर्थ्यो?
ओके, सो पहिला त सहकारी फर्म नै कसरी गर्ने हो भन्दाखेरि एकजना दुईजनाले फर्म हुँदैन, there should be a group of people, होइन?
हो,
सो 25-30जना मान्छेले चाहिँ, 25-30जना मान्छे चाहिँ अब चाहिँ यसरी गरौँ भनेर चाहिँ नै सुरु भएको, जस्तो क्रेडिट युनियन त्यसरी नै सुरु भएको हो आजभन्दा तपाईँको 18 सेन्चुरीतिर। सो यसको भनौँ न ओभरअल भनेको मान्छेहरू चाहिँ जम्मा हुने, आफू आफूमा जम्मा हुने, आफू आफूमा चाहिँ तपाईँको पैसाहरू जम्मा गर्ने, होइन? अनि त्यो पैसाले चाहिँ को कोलाई निड छ, उनीहरूलाई चाहिँ के निड छ त्यो अनुसारको उनीहरूलाई दिने भन्ने हिसाबले सुरु भएको कोअपरेटिभ चाहिँ, होइन? So back of the time त्यो बेलामा त्यसरी सुरुवात भयो। अब अहिले चाहिँ अफिसियल्ली एज इन धेरैजनाले ब्याङ्किङ पनि गर्छन् त्यसमा, होइन? ब्याङ्किङकै सर्भिसेसहरू पनि धेरै छ, जस्तो तपाईँको पैसा लिने दिने, लोन दिने, त्यसपछि आएर मल्टिपल जस्तो मल्टिपर्पज कोअपरेटिभहरूले त तपाईँको आफ्नै बिजनेसहरू, बिजनेस हाउस पनि रन गरिरहेछन्, होइन? So there are multiple cooperative जसले चाहिँ यो मल्टिपल कामहरू गरिरहनु भएको छ।
कोअपरेटिभ्सहरूको त्यो ग्रेडिङ सिस्टम भन्ने थियो नि हाम्रो कन्भर्सेसन, होइन?
ओके,
कस्तो खाले कोअपरेटिभ चाहिँ छन् बजारमा?
ग्रेडिङ भन्दा पनि टाइप्स भनौँ न, क्याटेगोरी छ उनीहरूको, जस्तो तपाईँको सेभिङ एन्ड क्रेडिट छ, त्यसपछि आएर तपाईँको मल्टिपर्पज कोअपरेटिभ छ, एग्रिकल्चर कोअपरेटिभ छ, अनि यो दुधहरू मात्रै बेच्ने कोअपरेटिभहरू छ, यो महहरू मात्रै उत्पादन गर्ने कोअपरेटिभहरू छन्।
टाइप्स, ल ठिक छ।
So there are multiple cooperatives category छ उनीहरूको, जसले चाहिँ आफ्नो बेसिक के हो त, म केमा के सेक्टरमा काम गर्ने हो त भन्ने हिसाबले चाहिँ रन गरिरहनु भएको छ। सो सबभन्दा धेरै चाहिँ अभियसली सेभिङ एन्ड क्रेडिटै छ।
यसो भनौँ न 20 वर्ष अगाडि, 25 वर्ष अगाडि जाउँ नि त, होइन? जब आइएमएसको पनि स्टार्टअप हुँदै थियो, होइन? मैले ब्याङ्क अकाउन्ट खोलेको लाइफको फर्स्ट टाइम 2003तिर हो क्यारे, 3 कि 4तिर हो क्यारे, ब्याङ्क अकाउन्टको कुरा गर्दाखेरि मैले, होइन? त्यो टाइममा र आजको दिनमा अलिकति फरक छ ब्याङ्क अकाउन्ट खोल्न जाँदाखेरि, होइन? कोअपरेटिभमा मैले एउटा खाता खोल्छु भन्यो भने त्यो टाइममा के थियो र आजको दिनमा के छ?
ओके, सो त्यो टाइममा पनि खाता खोल्नलाई त फर्मै भर्ने हो, होइन? पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि अब सफ्टवेयर त हुँदैन थियो, सो ढड्डामा लेख्थ्यो उनीहरूले, होइन? यो मान्छेले चाहिँ डिटेल्स यो त्यतिखेर चाहिँ तिन पुस्ते इन्फर्मेसन भन्ने कुरा हुँदैन थियो त्यो बेलामा, होइन? सो त्यो बेलामा चाहिँ अब नाम नागरिकताहरू भयो भने चाहिँ तपाईँको बेसिकली एउटा एकाउन्ट खोलिन्थ्यो। तर आजको डेटमा चाहिँ ठ्याक्कै ब्याङ्क जस्तै छ, तपाईँको फर्म हुन्छ, तिन पुस्ते इन्फर्मेसनै भर्नुपर्छ। तर एउटै कुरा चाहिँ के छ भन्दाखेरि कोअपरेटिभमा चाहिँ सेयर सदस्य भन्छन् क्या, ब्याङ्कमा चाहिँ कस्टमर भन्छन्, यहाँ चाहिँ सेयर सदस्य, तपाईँले त्यहाँको सेयरै लिनुहुन्छ कि। सो you're तपाईँलाई चाहिँ कसरी हेर्छ त्यहाँ भन्दाखेरि यो चाहिँ मेरो सेयर सदस्य हो, मेरो फ्यामिलीको मेम्बर हो भन्ने हिसाबले हेर्छन्, कर्पोरेट मेम्बर जस्तो हेर्छन् त्यहाँनिर।
सो यो सबै डिजिटल गर्दाखेरि, होइन, अब यो म पहिलोचोटि देखेको कुराबाट सुरु गरौँ न, होइन? मलाई याद छ लगभग 14-15 वर्ष अगाडि होला, होइन? यो 2008-9तिरको कुरा होला। यो कुन चाहिँ एउटा रेस्टुरेन्ट जस्तो एउटा सानो पसलमा चाहिँ हामी चाहिँ, होइन, भट्टी नै एक्ज्याक्टली नभनौँ, होइन, एकजना साथी आएर चाहिँ 200-300 रुपियाँ लिएर चाहिँ एउटा सानो एउटा किताबमा चाहिँ लेखेर चाहिँ ल भोलि भोलि तपाईँ ठ्याक्कै 3 बजे आउनु है, म फेरि दिन्छु भनेर उहाँले भनेको याद छ कि मलाई, होइन? यही हो पासबुक भने?
हो, त्यही हो।
आजसम्म नि पासबुक छ?
सम how कतै कतै छ अझै पनि।
अझै पनि होइन त।
अझै पनि छ,
सो भनेको मतलब चाहिँ मेरो एउटा सानो पसल छ भने होइन, भनौँ न मेरो एउटा अब भट्टी नै भनौँ न त होइन, के जान्छ त होइन, अब झन् कस्तो मिठो हुन्छ खानेकुरा होइन। सो मेरो एउटा सानो पसल छ, म सानो पसलमा चाहिँ गएर चाहिँ मैले 300 रुपियाँ सपोज आज जोगाउनु मन छ अरे मलाई, या 500 रुपियाँ जोगाउनु मन छ अरे मलाई होइन। त्यो पैसा जोगाउनलाई कोही न कोही एबिसी व्यक्ति आउनुहुन्छ, उहाँले त्यो 500 रुपियाँ लिएर जानुहुन्छ र मलाई चाहिँ बताइदिनुहुन्छ कि ल भोलि भोलि आउँदाखेरि त्यसमा लेखिसकेको हुन्छ कि 500 रुपियाँ चाहिँ हामीले लियौँ भनेर।
लेखिसकेको हुन्छ।
त्यो 500 रुपियाँ चाहिँ कोअपरेटिभमा गएर बस्छ, थुप्रिँदै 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 जान्छ। त्यही होइन त कन्भर्सेसन?
त्यही नै, त्यही नै, त्यही नै।
ओके, यसलाई डिजिटल गर्नको लागि चाहिँ कत्रो पहाड चाहिँ चढ्नु पर्यो त एम ब्याङ्कले?
ओके, पहाड त अब कस्तो भन्दाखेरि सुरुवातै कहाँबाट सुरु हुन्छ हाम्रो यो टेक्नोलोजीको? अभियसली दाइलाई अझ धेरै थाहा छ, किनकि 25 वर्ष भइसक्यो उहाँहरू कम्पनीको होइन। सुरुमा एजुकेट गराउनुपर्छ, सबभन्दा ठुलो च्यालेन्ज भनेको उहाँहरूलाई थाहै हुँदैन कि के हो भनेर। अब फर्स्टचोटि हामीले मोबाइल ब्याङ्किङको कुरा गर्न जाँदाखेरि त अँ मेरो पैसा दिन्छ नि तिमीहरूलाई,
धपाएन तिमीहरूलाई, हामीलाई त धपाउँथ्यो,
मेरो होइन,
ए धपाइदिन्थ्यो,
हामीलाई त धपाउँथ्यो नि, हामीलाई त मैले लास्ट टाइम पनि भनेको थिएँ नि होइन, 100-100 रुपियाँमा पाउँछ नि महाबौद्धमा सफ्टवेयर भन्थ्यो हामीलाई।
याद छ मलाई, जस्ट याद छ। ओ त्यही मलाई लाग्थ्यो होइन सिडीमा।
अनि पैसा चाहिँ मैले मोबाइल एपमा दिने तिमीहरूलाई, म त तिमीहरूलाई विश्वास गर्ने मैले?
सिटीमा।
अनि हामीले सम्झाउनु पर्थ्यो कि हामीलाई दिने होइन, हामीले त तपाईँको मोबाइल एपमा देखाइदिने। अनि मेरो पैसा तिमीहरूले मोबाइल एपमा किन देखाउने? त्यो पैसा त हावामा हुन्छ, तिमीले चोऱ्यो भने के गर्ने, कहाँ समात्न जाने हामीले, कसलाई भन्ने भनेर चाहिँ त्यस्तो त्यस्तो फर्स्ट क्वेसन यस्तो हुन्थ्यो कि। सो अब तपाईँ इमेजिन गर्नु पहाड त कति चढ्यो होला हामीले होइन। सो त्यो डेज थियो जहिले चाहिँ ओहो मेरो मोबाइलमा ब्यालेन्स के अरे मेरो सहकारीमा चाहिँ यति ब्यालेन्स छ भनेर मेसेज आयो मलाई भन्नेको सुरुवातदेखि अहिले आएर मोबाइलबाट तपाईँको मल्टिपल भनौँ न तपाईँ रिचार्ज गर्छन्, टपअप गर्छन्, मल्टिपल बिल पेमेन्ट्सहरू गर्छन्, ब्याङ्कमा पैसा पठाउँछन्, रेमिटेन्स रिसिभ गर्छन्। सो त्यो छ भनौँ 19 इयर्सको जर्नी। सो पहाड त हामीले राम्रै चढ्यौँ, माउन्ट एभरेस्टै चढ्यौँ।
ओके, सो म एकैचोटि क्रक्समा आउँछु है त। जसरी सहकारीहरू आज सहकारी भाग्यो, सहकारी अब टाप कस्यो, सहकारी छैन होइन, अब भनौँ न कोही व्यक्ति ऊ जीविराई जस्ता मान्छेहरू चाहिँ आए होइन, गायब भइदिए होइन, अनि त्यसपछि भएभरको सहकारी बन्द भयो, मान्छेको पैसा चाहिँ चुर्नुमै डुब्यो। आज मसँग एप छ, एक्जाम्पल है, एप छ, यो भएको छ छैन मलाई थाहा छैन, भनिदिनु होला भएको छ भने एप छ, मैले यसो खोलेर हेरेँ, मेरो एपमा मेरो पर्सनल सहकारीको खातामा चाहिँ मसँग सपोज 1 लाख रुपियाँ छ अरे होइन, भोलि सहकारी गायब हुन लाग्यो भने पनि मैले त्यो पैसा के हुन्छ नि त्यसपछि?
ओके, अब कस्तो छ भन्दाखेरि तपाईँको पैसा त त्यहीँ हुन्छ होइन, पैसा त अब ल भाग्न लागेछ भनेर थाहा पायो भने त उसले त्यहाँबाट ट्रान्सफर गर्न पाइहाल्यो, त्यो गाह्रो कुरै भएन होइन।
ओके,
सो यो भाग्ने कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँको नियम निकायदेखि लिएर सबै कुरा आउँछ यहाँनिर होइन। अब कस्तो छ भन्दाखेरि तपाईँको 35,000 सहकारी छ होइन, त्यसलाई हेर्ने कसले होइन, सहकारी सबै बिग्रेको पनि त होइन नि त, सबै बिग्रेको छैनन् क्या।
त्यही त।
There are lot of सहकारी जसले चाहिँ यस्तो राम्रो राम्रो काम गरिरहनु भएको छ होइन, त्यो काठमाडौँमै छ, ललितपुरमै छ, भक्तपुरमै छ, नेपालको कुना कुनामा छन्, जहाँ चाहिँ सहकारीहरूले मजाले काम पनि गरिरहेकै छन्। सो भनौँ न अब यो भाग्ने नभाग्ने चाहिँ पर्सनल मान्छेको इन्टेन्सनको कुरो रह्यो क्या अब यो चाहिँ होइन। अब कोही मान्छे फटै छ भने त फटै छ नि त्यो होइन र, तपाईँको एउटा साथीले पैसा लिएर तपाईँले दिनु त फटै भयो नि त होइन। सो अब त्यो चिजलाई रोक्ने चाहिँ तपाईँको नियम निकायले नै हो होइन। त्यो त्यति कुरा चाहिँ रोक्यो भने सहकारीमा त फ्युचर नै यही हो हाम्रो लागि त।
तिम्रो फन्ड ट्रान्सफरहरू हुन्छ होइन?
हुन्छ मजाले।
त्यसो त अलिकति हल्ला चल्यो भने लाइन किन बस्छ मैले त्यो बुझेको छुइनँ। सरी मैले सोधेको चाहिँ होइन होइन लाइन चाहिँ किन बस्छ भने क्या, जुन सहकारी डुब्न लाग्यो भने लाइन किन, फन्ड ट्रान्सफर गरे भइहाल्यो नि, हुँदैन र के के छ
न गो फर it, मलाई थाहा थियो हजुरले यसमा आउनुहुन्छ भनेर कि
यस्तो हुन्छ अब कस्तो हुन्छ भन्दा अब ब्लक त हुने होइन, अब कस्तो गर्छन् भन्दाखेरि केसम्म पनि देखिएको छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मोबाइल ब्याङ्किङ नै बन्द गरिदिन्छन् क्या,
त्यो पनि ब्लक हुन्छ। Okay, now that makes sense.
Mobile banking नै बन्द गरिदिन्छन् नि त।
सो कसैको मोबाइल ब्याङ्किङ बन्द भयो भने चाहिँ डुब्नु लाग्यो भनेर सोचे हुन्छ।
तिमीलाई बुझिहाल्यो।
Not एक्ज्याक्टली होइन, कहिलेकाहीँ प्रब्लम पनि आउँछ होइन, नेपालमा भनौँ न अब क्लाउडदेखि लिएर सबै सर्भिसेसहरूमा रन भइरहेको हुन्छ, सो कहिलेकाहीँ प्रब्लम आउन सक्छ।
ओके, एकैचोटि हामी हार्डकोरमा आउँला, स्लोली जाउँला, बिस्तारै बिस्तारै जाउँला होइन। ट्रान्ज्याक्सनमा भनौँ न ग्रासरुट लेभलमा आजको दिनमा सबैले थाहा भएको कुरा हो यो खल्ती, फोन पे, ई सेवा र म आफै पर्सनली चलाउने मैले भनेको मेरो ब्याङ्कहरूको एपहरूबाटै सबै थोक गर्न मिल्छ होइन। दूर दराजमा जहाँ ब्याङ्क पुगेको छैन सहकारी पुगेको छ नि त होइन त।
छ।
आफैले ट्राभल गरेको ठाउँहरू कुनै यस्तो स्टोरी छन् भने जहाँ चाहिँ सहकारी छ र जहाँ चाहिँ मान्छेलाई मद्दत भएको छ, त्यस्तो कुनै ठाउँ छ भने?
त्यस्तो त टन्नै छ दाइ ठाउँ चाहिँ होइन। जस्तो अब सहकारी नै, सहकारी भनेकै तपाईँको कस्तो भन्दाखेरि एकदम ग्रासरुट लेभलमा, जुन चाहिँ तपाईँको मेन ब्याङ्किङ एरियाभन्दा बाहिरकै एरियाहरूमै उनीहरू रन गर्ने हो होइन। सो अब धनगढीको दुई तिन ठाउँ यस्तो भित्रभित्र कुना काप्चातिर पनि पुगेको छु म। प्लस अहिले त रिसेन्टली हामीले तपाईँको उता दार्चुलातिर पनि हामीले सुरुवात गरेका छौँ होइन, सहकारीको मोबाइल ब्याङ्किङ होइन। इभन अब नेपालमा भूकम्प गएको ठाउँ सबैलाई थाहा छ बारपाक होइन। बारपाकको एउटा सहकारीमा पनि हामीले मोबाइल ब्याङ्किङ चलाइरहेको छौँ, त्यो लेभलसम्म पनि छ होइन। जहाँ चाहिँ जस्तो म बारपाक पुग्दाखेरि मलाई 3 डेज लागेको थियो म आफैलाई त्यहाँ पुग्दाखेरि होइन। अब कस्तो छ भन्दाखेरि पर्टिकुलरली जहाँ सहकारी छ, सर्वे सुलभ भन्ने सहकारी हो होइन, त्यहाँ त्यो सहकारी पर्टिकुलर त्यो सहकारीमा चाहिँ तपाईँको नेट छ, त्यहाँनिर चाहिँ उनीहरूले एउटा वाइफाई जोड्नु भएको रहेछ, फिजिकल्ली त होइन, वाइफाई नेट चाहिँ जोड्नु भएको रहेछ होइन। तर वरपरलाई चाहिँ मोबाइल ट्रान्जेक्सन गर्नु पऱ्यो भने चाहिँ उहाँहरू चाहिँ अलिकति उँचो उँचो ठाउँमा क्या, अलिअलि जहाँ चाहिँ नेटवर्क टिप छ होइन, त्यो ठाउँमा गएर ट्रान्जेक्सन गर्नुहुन्छ। सो त्यो देख्दाखेरि चाहिँ ओहो साँच्चै राम्रो काम गरेको छु है भन्ने चाहिँ फिल हुँदो रहेछ होइन। हुन त त्यति धेरै मेम्बर छैन त्यहाँनिर, लगभग 250-300 जनाको मेम्बर हुनुहुँदो रहेछ, त्यसरी सुरुवात गर्नुभएको रहेछ। तर they are doing good. अनि त्यो एरियामा जहाँ चाहिँ तपाईँको गाडी पुग्नै 2-3 दिन लाग्छ होइन, त्यो एरियामा चाहिँ उहाँहरूले ब्याङ्किङ सर्भिस दिइरहनु भएको छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.